Watch this video. यो भिडियो राम्रोसँग सुन्नु है, अनि अन्तिममा म तपाईँलाई भेट्नेछु।
एउटा बिमारीको बारेमा भन्न आएको छु। त्यो चाहिँ कस्तो बिमारी भन्दा चाहिँ भिक्टिम्स अफ अजम्सन है, होला भन्ने बिमारी हुँदो रहेछ। अनि त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ मलाई पो भनेको होला, मलाई पो देखाएको होला, हामीलाई पो के अरे सुनाएको होला, होला भन्ने बिमारी के। ऊ र ऊ फलाना लागेको होला, उसको त यस्तो पो होला, उसले त यस्तो पो गरेको होला, होला होला भन्दै एज्युम गर्ने हुन्छ नि त्यो बिना काममा के हो। त्यस्तो बिरामी चाहिँ नि साह्रै थोत्रे बिरामी रहेछ।
उहाँले यो कुरा गर्दै गर्दाखेरि मलाई तुरुन्तै भजन सङ्ग्रह 19 को एउटा पद मलाई ठक्कै याद आयो। त्यहाँ के लेखेको छ भने, "Keep back thy servant also from presumptuous sins" अरे के। तपाईँले भनेको दाउद राजाले लेखेको गीत रहेछ यो, अनि प्रार्थना रहेछ। यहाँ के लेखेको छ भने, तपाईँले तपाईँको दासलाई प्रिजम्सियस सिन्सबाट तपाईँले अलग्गै राख्नुहोस्। "Let them not have dominion over me" अरे कि त्यसले चाहिँ मलाई प्रभुत्व नगरोस् अरे कि त्यो प्रिजम्सियस सिनले प्रभुत्व नगरोस् मलाई। "Then shall I be upright." त्यस पछाडि चाहिँ म चाहिँ एउटा सोझो सिधा मान्छे म हुन सक्छु, अनि ठुलो अपराधदेखि चाहिँ म जोगिन्छु, म इनोसेन्ट रहन्छु भनेर दाउद राजाले यो प्रार्थना गरेको रहेछ। अङ्ग्रेजीमा यसको दुई तिनवटा शब्दहरू एकै प्रकारले हामीहरूले प्रयोग गर्छौँ। त्यो चाहिँ अस्युम, ASSUME, assume. कतिजनाले त एस्युम गर्नु हुँदैन, एकदमै ठोस प्रमाण भयो भने मात्रै कसैलाई दोष लाउनु कि भन्नु, नभए चाहिँ एस्युमलाई तिमीले छुट्यायो भने चाहिँ एउटा चाहिँ एस हुन्छ तिमी, अनि म पनि एस हुन्छ भने कि ASS त्यो छुट्याए अनि यु अनि अर्को चाहिँ मी पनि, तिमी र म दुइटै गधा हुन्छ अरे कि एस्युम। अर्को शब्द चाहिँ प्रिज्युम होइन, प्रिज्युम पनि त्यही प्रकारले हामीहरूले एउटै अर्थमा हामी प्रयोग गर्न सकिन्छ। तर यहाँ बाइबलको वचन यो 13 पदमा चाहिँ दाउद राजाले के भनेको छ भने, अझै अझै ठोकुवा गरेर चाहिँ झनै कन्फिडेन्टली होइन, त्यसले त अब प्रमाण छैन होला भन्नेमा मात्रै अलिअलि कता कता झाइँझुइँ सुनेकोमा नै होइन, त्यसले त्यस्तै सोचेको भनेर बोकेर त्यहाँदेखि अर्कोलाई पनि होइन, त्यस्तो चाहिँ प्रिजम्सियस के, त्यो अघिको अलिकति होलालाई पनि बढाइ चढाइ गरेर थपथाप पारेर मान्छेलाई न्याय गरेर भन्नु नभन्नु भनेर होइन। अनि मैले यो कुरा नि धेरै वर्ष अगाडि मैले दार्जिलिङमा म कलेज पढ्दै गर्दाखेरि मैले मेरो कजनको घरमा म बस्थेँ। अनि मैले त्यो कजनको घरमा बसेको बेला नि मैले यो वचनको मलाई प्रभुले मलाई सिकाउनु भएको प्रकाश मैले त्यति बेला पाएको। के घटना घटेको थियो भने नि, मेरो भाउजूको बहिनी आउनुभएको थियो, अनि उहाँको चाहिँ गलाको सुनको चेन थिएछ। त्यो सुनको चेन अचानक हरायो। सुन्नु है, यो मेरो जीवनमा घटेको घटना। अनि त्यो सुनको चेन हरायो, अनि सबैजनाले खोज्यो खोज्यो, कसैले पाएन। अनि तपाईँ आफै भन्नु न, अब म है धन्न मैले प्रभु पाएको थिइनँ, राम्रो क्रिस्चियन चाहिँ अब राम्रो क्रिस्चियन, तर प्रभु चाहिँ पाएको थिइनँ। अनि त्यो मैले के सोच्नु थालेँ भने, को चाहिँ आएको थियो त अब घरमा नयाँ मान्छे, नचिन्ने मान्छे को आएको थियो भनेर भन्दाखेरि चाहिँ एकजना साथी आएको थियो कि, अब कसको साथी हो, भाउजूकै कसको साथी आएको थियो। अनि मेरो कजनको, मेरो भाउजूको बहिनीले भन्छ, यहीँ राखेको मैले यो सुनको मेरो चेन हरायो भनेर भन्छ। मैले सोच्दैछु कसले चाहिँ लग्यो अब त्यो है, को चाहिँ आएको थियो नयाँ मान्छे त्यो घरमा, फाल्टो मान्छे भनेर सोचेँ मैले। अनि सोच्दाखेरि त साँच्ची नै एकजना मान्छे आएको थियो, एकजना बहिनी आउनुभएको थियो। अनि तपाईँलाई थाहा छ, मैले प्रभुलाई धेरै क्षमा मागेको छु यो विषयमा। मैले भने कि मनमा है, अरूलाई त मैले भने त्यसले लग्यो, अब त्यही हो, फाल्टो त्यही थियो। अब यहाँ दिदीले यहीँ राखेको सुनको चेन भन्छ, हरायो, फाल्टो मान्छे भनेको त्यही हो, ल त्यसैले लग्यो भनेर मैले मनमा त्यो केटीलाई मैले अब त्यो कसले भने जस्तो के के भने भने मनमा है। धन्न मेरो व्यवहार अनुसार परमेश्वरले मसँग व्यवहार गर्नुहुन्न मात्रै हो कि, नभए चाहिँ कसले भन्ने यस्तो है भन्नु पनि मिल्दैन। अनि भरे त नि त्यसको बेलुकी उहाँले लुगाफाटाहरू मिलाउँदै गर्दाखेरि चाहिँ भरे त उसले नि नुहाउनुभन्दा अगाडि चाहिँ त्यो दिदीले नुहाउनुभन्दा अगाडि चाहिँ त्यो सुनको चेन चाहिँ निकालेर चाहिँ उसको चाहिँ त्यो नाइट गाउनको गोजीमा हालेको रहेछ कि। त्यो सबैलाई सुनाउनु भयो उहाँले। त्यो थाहा पाएपछि नि मैले यस्तो नराम्रो मलाई अनुभव भयो, बित्थामा मैले त्यो केटीलाई त्यसैले लगेको हो भने त्यसलाई चाहिँ प्रिजम्सियस भन्छ कि। होससँग नै मैले चाहिँ अब त्यो प्रमाण बिना मैले चाहिँ मेरो परिधिलाई मैले नागेँ कि, मेरो बाउन्ड्रीलाई मैले नागेर उसलाई मैले न्याय गरी पठाएँ। अनि त्यस्तो खालको पापले चाहिँ मलाई शासन नगरोस्। Let them have not dominion over me अरे के, म माथि चाहिँ यो प्रकारको होला, त्यसले नै गरेको होला, प्रमाण बिना बाउन्ड्री क्रस गरेर अर्कालाई न्याय गर्ने, रद्द गर्ने, कन्ड्याम गर्ने है, त्यो खालको पापले चाहिँ मलाई प्रभुत्व नगरोस्, त्यसले चाहिँ मलाई डोमिनियन नजम्माओस्, त्यसको प्रभुत्व मेरो जीवनमा त्यसले चाहिँ खम्बा नगाडोस् मेरो जीवनमा भनेर दाउद राजाले प्रार्थना गरेको मैले देखेँ कि। अनि मैले प्रभुलाई नि, प्रभु मलाई क्षमा गर्नुहोस् है, जे होस् मैले यो कुराहरू सिकेँ। अनि बहिनीले यो होला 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 भन्ने अहिले यो उहाँको रिलमा उहाँले सेयर गर्दै गर्दा मलाई झसङ्गै मलाई प्रभुले छुटकारा दिएको कुराहरू धेरै अगाडिको कुरा हो, छुटकारा दिएको कुराहरू मलाई झसङ्गै याद भएर मैले यो कुराहरू सेयर गरेको।